चाहिँ यसको यहाँदेखि यताको भाग चाहिँ चल्दैन क्या, फेरि खुट्टा पनि उयो भएको छैन, यो के भएको हो थाहा पाइएन। ए खुर्सानी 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 बाक्लो न बाक्लो फलेको रहेछ हौ खुर्सानी त, ल पाकेको पनि रहेछ। ए हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है साथीहरू। म चाहिँ अहिले चाहिँ ठ्याक्कै होइन क्याम्प आएको थिएँ, टिकटहरू लिएर घर फर्किँदैछु भन्दा पनि पसल जाँदैछु होइन। अनि एकदम खुसीको खबर चाहिँ के छ भने यो घोपा क्याम्पमा चाहिँ हामीसँग अहिले चाहिँ नयाँ चेन्ज भएको रहेछ होइन नियमहरू। अनि 3 घन्टामै रिपोर्ट चाहिँ निकालिन्छ रहेछ आजबाट है, स्टार्ट भएको एउटा नयाँ कुरा। अनि त्यस पछाडि पहिला चाहिँ अलिक भित्रभित्र लाइन थियो भने अहिले चाहिँ बाहिरदेखि नै सिस्टम फेरि चेन्ज भएको रहेछ क्या, हप्तै पछि चेन्ज चाहिँ भइरहेको छ कि। छेरू त्यो नगर, अहिले म कुट्छु। सुन धन, त्यसो नधन कुटुम म कालु कालु अपाङ्ग भयो। साह्रै छाडा छ, छाडा पनि नि फिलिलिलिली कुदेको होइन त नि, यस्तो बनाइदियो नि, यस्तो बनाइदियो नि। हाम्रो कालु चाहिँ प्यारालाइसिस जस्तै यस्तो भएको छ, उसको अगाडिकोले मात्रै सपोर्ट गर्छ, यति यहाँदेखि यता ठक्क चाहिँ मजाले चल्छ खान्छ होइन। त्यसबाट यताको भाग चाहिँ यसको यहाँदेखि यताको भाग चाहिँ चल्दैन क्या, फेरि खुट्टा पनि उयो भएको छैन, यो के भएको हो थाहा पाइएन। अनि यसलाई चाहिँ सेलेन पानी यहाँ हातबाट चढाएर हामीले सेलेन पानीहरू गऱ्यौँ होइन, अनि चिटिक्क पारेर ल यस्तो भएको छ। हाम्रो कालेलाई चाहिँ के भएछ हौ, साह्रो चङ्खो थियो तर यो कालेलाई के भयो भयो, यस्तो छ अवस्था हाम्रो कालुको चाहिँ। अब यो चाहिँ डक्टरले चाहिँ भन्नुभएको छ 1 महिनापछि चाहिँ अब रिजल्ट कस्तो आउँछ, आयो भने राम्रो भइ नै हाल्यो होइन, त्यस पछाडि पनि भएन भने चाहिँ यसको चाहिँ जिन्दगीभरको लागि यसको यस्तै हो भनेर चाहिँ इन्फर्म पाए अनुसार तपाईँहरूलाई जानकारी गराएँ। टिङ टिङ। ग्रीन टीमा अहिले ग्रिन टीको हालत चाहिँ यस्तो छ, सुनसान छ होइन। मेयर साहब पनि हिजो नै काठमाडौँ जानुभएको छ। त्यसपछि म तपाईँलाई के देखाउन आँटेको छु थाहा छ? थाहा छ, थाहा छ। यहाँ मैले चाहिँ एउटा यो क्या, यो खुर्सानी क्या, खुर्सानी क्या, यो खुर्सानी तर अहिले चाहिँ अलिकति साह्रो कारण चाहिँ यो चाहिँ जसले पनि खान मिल्छ। अनि त्यस पछाडि चाहिँ कालो कालो भएर आएर चाहिँ यति धेरै फुली उयो फलिरहेको छ क्या यहाँनिर। ए खुर्सानी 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 बाक्लो न बाक्लो फलेको रहेछ हौ खुर्सानी त, ल पाकेको पनि रहेछ। ए जसले पनि खान मिल्ने यस्तो छ साथीहरू। ल आम्बो।
त्यस्तो ठुलो कुरा होइन, मिस्टेक गर्दै गर्दाखेरि भइहाल्छ। र हामीले जम्मा 54,000 कति 54,000 हामीले जम्मा जम्मी उहाँ हाम्रो राष्ट्र बहिनी अन्जु बहिनी, हाम्रो गुरुरानी शेर्पा बहिनी, उहाँको टिमबाट हामीलाई अहिले जम्मा जम्मी 54,000 सहयोग गर्नुभएको छ।
ल जोरदार ताली।
हजुर, र उहाँहरूलाई आज नगर प्रमुख नहुँदा पनि हाम्रो क्याम्पेन भइरहेको छ, हाम्रो चाहिँ सदाको रुटिनको काम भइरहन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई हामी सम्पूर्ण मेयरज्यू र हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब केही कुरा हजुरले बोल्नु राखिदिनु होला, राख्नुहुन्छ कि राखिदिनु तपाईँ राख्नुहुन्छ?
अब राम्रो छ भन्नु त।
हजुर
अझै यस्तै राम्रै गर्दै जानु र सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर सरको केही कुरा?
मेरो मिसेसले एक दुईवटा कुराहरू भन्छ अरे भइहाल्छ थोरै अब।
ए हजुर
आज उपस्थित सम्पूर्ण दाईहरू बहिनीहरूको अगाडि दुई शब्द मैले बोल्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। सर्वप्रथम त यो हर्क साम्पाङको अभियान भन्दा पनि हामी समस्त धरानवासीको अभियानलाई उहाँले लिड गरिदिनु भयो। लिडरसिपको जरुरत थियो, उहाँ आइदिनु भयो र उहाँको पहलमा हामी सबैको कल्याण हुने काम भइरहेको छ। यसतर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्दा पनि अरू शब्द छ भने उहाँ त्यहाँ त्यसको चाहिँ सहभागी हुनुहुन्छ होइन। अनि पानीको साथसाथमा धरानको सम्पूर्णको विकासको जिम्मा लिँदै हिँडिरहनु भएको मैले अनुभव गरेँ। साथै हाम्रो सुम्निमा पारुहाङ अन्य यसो एउटा बगरलाई यस्तो बनाइदिनु भयो जो अहिले पैसा उगाउँदैछ, साथै सम्पूर्ण जनताहरू केही क्षण त्यहाँ गएर रमाइलो अनुभव गरिरहेको छ होइन। त्यो पनि एउटा वेलबिङको पार्ट भयो होइन। यसरी म हर्क साम्पाङज्यूलाई चाहिँ हृदयबाटै म मेरो परिवार, श्रीमान र साथी समूह सबैबाट चाहिँ अति नै धन्यवाद भन्न चाहन्छु र हजुरको यो निरन्तरता रहिरहोस् र सम्पूर्ण धरानवासी जनतालाई म यो आह्वान गर्न चाहन्छु कि उहाँको कार्यकालमा सबै पुरा हुन सक्दैन, त्यसकारण आगामी उहाँको योजनाहरूलाई पनि सफलता गर्नको लागि हजुरहरूले उहाँलाई सधैँभरि साथ सपोर्ट दिनुहोस् भन्ने काम गर्छु। साथै उहाँको टिमलाई त अझ म धेरै धेरै धन्यवाद चाहन्छु। Thank you.
धन्यवाद। हाम्रो म्यामले आफ्नो सान्दर्भिक भनाइ यहाँहरूप्रति राखिसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यस्तो चाहिँ हाम्रो धरानको लागि बाहिर बसेर आएर बाहिरबाट हेरेर हामीले यति सहयोग गरिरहनु हुने हाम्रो म्याम र म्यामको परिवार सम्पूर्णमा सुम्निमा पारुहाङले सदा सफलताको कामना गरोस् भन्ने म चाहन्छु। त्यसै गरी अब यो हाम्रो आदरणीय दत्त दाजुले यो हाम्रो सहयोगदाताहरूलाई यो खदा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, यति बेला मेयर साहब नहुँदा मेयर साहबको ठाउँमा रहेर चाहिँ यति बेला दत्त मामाले चाहिँ नि सहयोगीदाता ज्यूहरूप्रति चाहिँ खदा लाएर चाहिँ स्वागत गर्ने काम यति बेला गरिराख्नु भएको छ। ल
हस् त धन्यवाद दाजु। र सम्पूर्णमा अब यो कार्यक्रम यहीँ समापन भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त धन्यवाद। लु फोटो खिच्नु जान्छु, फोटो खिचौँ। म त खिच्नु पऱ्यो भन्ने थियो, किन खिच्नु? फोटो खिच्नु नखिच्नु?
र भर्खरै मात्रै पनि एक घर एक पाइप अभियानमा चाहिँ जोडिएर ठुलो सहयोग लिएर आउनुभएको छ यहाँ चेलीबेटी उहाँहरूले।
आउनु दाजु आउनु न, एउटा फोटो खिचिदिनुहोस् है।
दिनेश भाइ बोल्नुभयो क्या हो?
मेरो त घरको श्रीमानले त हामीलाई चिन्नुभन्दा पनि ज्यादा के त चिन्नुभयो।
धन्यवाद भाइ। डेली हेरिन्छ होइन युट्युब सबै चिन्छ।
उठ बस खाऊ आदि यहीँ गर्थे।
तपाईँहरूलाई अब नचिन्ने मान्छे कम।
हेर्न हेर्न।